यो चाहिँ तपाईँको प्रादेशिक विकास तथा रूपान्तरण गर्न अथवा कुनै पनि क्षेत्रको अथवा नेपालकै कुनै स्थानीय तहहरूले आफ्नो क्षेत्रको विकास गर्नलाई के के प्रमुख क्षेत्रहरू छन् भन्ने कुरा आयो भने यसमा चाहिँ तपाईहरूले यिनै कुराहरूलाई लेख्न सक्नुहुन्छ है। एउटा चाहिँ सुसूचित नीति योजना र विकास व्यवस्थापन, नीतिहरू चाहिँ सूचनाबद्ध रूपमा सूचीबद्ध रूपमा हुनु पर्यो। सुदृढ प्रादेशिक अर्थतन्त्र अथवा स्थानीय तहको छ भने सुदृढ स्थानीय तहको अर्थतन्त्र निर्माण अथवा नेपालको अर्थतन्त्रको निर्माण, सुदृढ योजनाहरू हुनु पर्यो, नीतिहरू सूचनामा सूचीबद्ध हुनु पर्यो र अर्थतन्त्र पनि एकदम सूचीबद्ध हुनु पर्यो। प्रभावकारी आर्थिक नीति तथा स्रोत व्यवस्थापन है, आर्थिक नीतिहरू के छन् प्रभावकारी हुनु पर्यो, यो कुरा सम्झिने है। अनि त्यस पछाडि व्यवसाय कृषि तथा आत्मनिर्भरता है, कृषिमा के हुनु पर्यो, व्यवसायिक मुखी हुनु पर्यो भन्ने कुरा गर्यो है। यो रूपान्तरण गर्नलाई कुनै पनि क्षेत्रको विकास गर्न र रूपान्तरण गर्नको लागि पनि कृषि एकदम अपरिहार्य छ। यी पोइन्टहरू मजाले लेखिदिनु भयो भने तपाईँ जति राम्रो कोही भन्न सक्दैन। हेर्नुहोस्, व्यवसायिक कृषि तथा आत्मनिर्भरताका कुराहरू, दिगो वन व्यवस्थापन, जैविक विविधता तथा जलाधार संरक्षण है। हेर्नुहोस् त, व्यवसायिक कृषि तथा आत्मनिर्भर, दिगो वन व्यवस्थापन, जैविक विविधता, जलाधार क्षेत्रको संरक्षण गर्नु पर्यो। बजारमुखी उत्पादन र दिगो पर्यटन, बजारलाई चाहिए अनुसारको उत्पादन गर्नु पर्यो। उत्पादन त गरियो, अर्थ न अर्थको होइन, कट्ने बजारमा कट्नेवाला छैन भने त्यसको काम हुन्न। सर्वसुलभ स्वास्थ्य, हेर्नुहोस् त, विकास रूपान्तरणको लागि विकास तथा रूपान्तरणका प्रमुख क्षेत्रमा स्वास्थ्य पनि पर्यो, शिक्षा पनि पर्यो, संस्कृति। हेर्नु है, कति हामी संस्कृतिको खासै ख्याल गर्दैनौँ, संस्कृतिका कुराहरू अनि त्यस पछाडि संस्कृतिका कुराहरू, दिगो तथा उत्थानशील पूर्वाधारका कुराहरू, स्वस्थ ऊर्जा जलस्रोतका कुराहरू। हेर्नुहोस् है, जलस्रोतका कुराहरू पनि यहाँ लेखिरहेछ। यो कुरालाई याद गर्नुहोला है। तपाईँलाई रूपान्तरणकारी योजना उल्लेख गर भन्यो भने यिनै लेख्ने हो। स्वस्थ ऊर्जा, जलस्रोतको कुरा, मर्यादित श्रम, उत्पादनशील रोजगारी तथा सामाजिक संरक्षणका कुराहरू, यिनीहरू सबै लेख्ने कुरा हुन् है। सशक्त महिला सामाजिक समावेशीकरण तथा समानता, महिला सामाजिकपन बनाउनु पर्यो होइन, समावेश गर्नु, समावेशी बनाउनु पर्यो। मतलब कोटा सिस्टम गरेर यो दलित यति बनाउनु छ, महिला यति हुनेछ, जनजाति यति हुनेछ, खस आर्य यति हुनेछ। अब चाहिँ खस आर्यमा तपाईँलाई मैले यसैसँग खस आर्यको लागि कति प्रतिशत कोटा छुट्टिया छ रे गण्डकी प्रदेशले, भन्नुहोस् त। खै बोल्नु भएको, भन्नुहोस् त। खस आर्यको लागि 10% छुट्टिया छ है, गुड है, 10% छुट्टिया छ। यसमा ख्याल गर्नु होला, हिजो क्लासमा हुनुहुन्थ्यो भने उ गर्न सक्नुहुन्छ है। त्यस्तो समावेशी जानु पर्यो, समानताको हिसाब हेर्नुहोस् है, समान रूपले हेर्नु पर्यो सबैलाई, महिला पुरुष भनेर विभेद गर्ने अथवा दलित बाहुन छेत्री भनेर विभेद गर्ने त्यस्तो हुनु भएन। सन्तुलित वातावरण र जलवायु तथा विपद उत्थानशीलता है, जलवायु परिवर्तनका कुरा, विपद आइपर्यो भने त्यतिखेर उत्थानशीलता हुनु पर्यो, सन्तुलित वातावरण व्यवस्थापनको कुराहरू हुनु पर्यो है। यो कुराहरूलाई सुदृढ शासन र सेवा प्रवाह र तहगत सम्बन्ध, शासन के हुनु पर्यो, एकदम बलियो हुनु पर्यो। हेर्नु, सुदृढ, आवश्यकता अनुसार चेन्जेबल हुनु पर्यो, सुदृढीकरण गर्दै गर्नु पर्यो है। यिनी कुराहरू भनेको छ है। सुनिश्चित नीति, सुदृढ अर्थतन्त्रका कुराहरू लेख्ने, आर्थिक नीति, स्रोत व्यवस्थापन कहाँ कहाँबाट गर्ने, कृषिका कुरा नछुट्याउनु होला, दिगो वन व्यवस्थापन र जैविक विविधता तथा जलाधार संरक्षणका कुरा, अनि त्यस पछाडि गएर बजारीकरणका कुराहरू है, विकासका प्रमुख क्षेत्रहरू, रूपान्तरणकारी क्षेत्र उल्लेख गर्नुहोस् भनेपछि सर्वसुलभ स्वास्थ्य तथा जनसङ्ख्यिकी, शिक्षित, सांस्कृतिक र सिपयुक्त मानव पुँजी, दिगो तथा उत्थानशील पूर्वाधार, ऊर्जा, स्वस्थ ऊर्जा, जलस्रोत, खानेपानी, मर्यादित श्रम उत्पादनशीलता, यिनीहरू कुराहरू, सशक्त समावेशीकरण, जलवायु सम्बन्धी त्यो विपद आउँछ जतिखेर त्यो उत्थानशीलता सम्बन्धी र सन्तुलित वातावरण सम्बन्धी है, यो कुराहरूलाई एकदमसँग सम्झिनु होला।
लाइन गइगयो अब क्या गर्ने? हेलो। हेलो। सुनिराख्नु भएको छ?